म सानी थिएँ, सबैकी प्यारी थिएँ। म कति बेला ठुली भएँ थाहा नै भएन। म चिटिक्क परेर यताउति फुरफुर गर्थे। तर अचानक मेरो जीवनले अर्कै मोड लियो। त्यसपछिका जीवनमा कहिले खुसी फर्केर आउँछ जस्तो लागेन। मलाई समाजमा निस्किन डर लाग्यो। आफूले कुनै ठुलो गल्ती गरेको आभास भयो। गल्ती त त्यस पापीले गरेको थियो। त्यो पापी मेरो घरको तल्लो तलामा बस्थ्यो। त्यो पापी मेरो घरमा आउजाउ गर्ने गर्थ्यो।
पेन्सिलहरू सबै बक्समा हालिदेऊ हो।
मेरो मम्मी बुवासँग नजिक सम्बन्ध भएका कारण म उसलाई दाइ भन्थेँ। आफ्नो परिवारको मान्छे जस्तो लाग्थ्यो। म त्यसलाई विश्वास गर्थेँ। मलाई के थाहा, त्यसले मेरो शरीरको बास्ना सुँघिरहेछ, मलाई गिद्धे नजरले हेरिरहेछ भन्ने कुराबाट बिल्कुल अन्जान थिएँ म। त्यस दिन मेरो स्कुलमा आएर तिम्रो बुवा मेरो घरमा हुनुहुन्छ भन्यो। सायद मैले त्यसको कुरा नमान्नु पर्ने। मैले त्यसको विश्वास मानेर त्यसको पछि पछि त्यसको कोठामा गएँ। कोठामा पुगेपछि त्यसले मलाई जबरजस्ती मेरो शरीरसँग खेलेर मलाई रकताम्य बनाइदियो। मेरो शरीर छिया छिया भयो, मन छिया छिया भयो। त्यस दिनदेखि मेरो बालापन रहेन, खुसी केही बाँकी रहेन, सब ध्वस्त भएको आभास हुन्थ्यो। जब म घर पुगेँ, मेरो हालत देखेर मम्मीले मैले लाएको कट्टु खोली हेर्नुभयो। कट्टु रगतले लतपतिएको देख्नुभयो। त्यसपछि मम्मीले मलाई अस्पताल लगेर जानुभयो। अस्पताल पुगेपछि डाक्टरले चेकअप गर्यो। चेकअपपछि म बलात्कृत भएको मम्मीले थाहा पाउनुभयो। मम्मी निकै आत्तिनुभयो, हताश देखिनुभयो। मेरो भविष्य र इज्जतका लागि म बलात्कृत भएको कुरा समाजबाट लुकाउन चाहनुभयो। म रात दिन रोएर बस्न थालेँ। त्यो पापी खुलेआम पुरुषार्थ देखाउँदै खुसी भई घुमिरहेको देखेँ। मलाई झन् असह्य भयो, मर्न मन लाग्यो। पीडाले छटपटाउन थालेँ। म त्यसका कारण रात दिन रोइरहनु पर्ने, त्यो चाहिँ निर्धक्क घुमिरहने। त्यसपछि त्यस पापीलाई सजाय दिनुपर्छ भन्ने मनमा आयो। समाजमा आफू बलात्कृत भएको कुरा लुकाउन हुन्न भन्ने लाग्यो। त्यसपछि हिम्मत जुटाएर आफैले त्यो पापीलाई पुलिसकोमा बुझाएँ। त्यसपछि म खुसीका साथ समाजमा बाँचिरहेछु।